मन्सा थोती, कहिले लभको फिलिङ्सहरू बुझ्न पाइस् कि पाइनस्? ए मन्सा थोती, ओइ थोती, रक्सी भरिरहेको अरे। त्यसले सुनेर नि चुप्प लाएर हाँसेर बसेको। यो चाहिँ जाँडबाट बन्छ रक्सी। कस्तो मिठो बास्ना आयो यार साथीहरू।
जाँड त कस्तो राम्रो भयो
हो। अनि तलतिर गएको फेरि सोधेको के तपाईँहरू एउटै बाउको छोराछोरी हो, एउटै आमाको छोराछोरी हो अरे क्या। मनिषा त माइजू त मगर्नी जस्ती देख्नुहुन्छ, अनि तपाईँ चाहिँ छेत्री बाहुनी रे क्या। यता हेर त छोरी, दियौ खुसी भइरह तिमी? ल मम्मी नुहाउन जान्छु है त।
यत्रो ठुलो दिने।
नदेऊ है, अब मार्छन् फेरि आमाले अहिले आएर। ल भने मन्सा मोटीलाई रक्सी पार्ने भनेको भित्र सुतिरहेको छ रे गएर मोटी। कहिलेकाहीँ चामल पनि किनेर ल्याउने गरेको छ कि छैन यहाँ?
भातै खाँदैन पर कताको चामल किन्नु खोइ।
ए भात चाहिँ। अनि रक्सी खान चाहिँ को कोलाई मनपर्छ, पियर गाउँको लोकल रक्सी, त्यो चाहिँ कमेन्ट गर्नु होला होइन। यो रक्सी पार्न कति घन्टा लाग्छ नानी भन् त एक बान पार्नलाई?
छैन है भनेर सोधेको पाउँदैन।
गाउँघरतिर छैन होइन, त्यही त छ। रक्सी पार्दैछौँ यहाँ। छोरी गाउँ डुल्ने भइसकिने हेर्नु त यहाँ, त्यही नै खाली खुट्टा। ए यस्तरी आउँछ, तर के भयो अरे नानी, कलिलो निस्क्यो अरे भन्दै। भन्छ मोटी उठ, रक्सी पार्ने भनेको अनि अहिलेसम्म चाहिँ उठ।
एकछिन अहिले कनिकाको 80 रुपियाँ बोतल, को त मकैको 100 रुपियाँ बोतल होइन।
ओ, यो मकैको होइन?
अनि मकैको त तँलाई कसले दिन्छ त्यो 60 रुपियाँ बोतल?
रक्सी पारेर नि जीविका पार्जन गर्न सकिन्छ, झन् काठमाडौँ त रातारात करोडपति भइन्छ। यति कि रक्सी नआउने बेलासम्म गर्नुपर्छ कि यति पानी खा।
मम्मी
धुलो कच्चली गाउँ धुल्छ मेरो माइसा त, कच्चली गाउँ धुल्छ, तपाईँहरूलाई के थाहा, कच्चो गाउँ धुल्छ है तिमी। 9 दिन राखे हुन्छ।
पकाएर 9 दिन राखे, गर्मी महिना 9-10 दिन राखेको हुन्छ, जाडो महिना अलिकति 10-12 दिन 15 दिनसम्म राख्नुपर्छ।
कति बोतल भयो होला लगभग,
खै हेराउनु पर्छ।
अन्दाजी थाहा पाउँदिनुहोस्। Hi guys, welcome back to Megha केसीको युट्युब च्यानलमा। कस्तो चिलाउने फाल्दै यार छोरीले, गाईलाई घाँस दिँदै थियो हेर्नु त सबै। ओहो नि के के फाल्दियो। घाँस दिएको हो काउलाई, उ त्यही घाँस टिपेर देऊ न, ऊ त्यो ल यो देऊ त आऊ यहाँबाट। चिलाउने फाल्दियो भने के ल यो घाँस देऊ ल, ल काउलाई घाँस देऊ। नुहाउनु पर्ने दिनदिनै उसलाई, यहाँ नुहाएर नुहाएर मलाई सताएर केही छैन, म आफै बिरामी भएर फेरि यो गर्मीमा। ल देऊ टिपेर देऊ, त्यो भुइँको टिपेर देऊ,
मम्मी आमाले मारेन।
ऊ भुइँको टिपेर देऊ न, ऊ त्यो ग्रास देऊ न गाईलाई।
देखो देखो सानो दिन्छ।
अँ देऊ ल, सानो देऊ,
सानो दिन्छ। लगटे खा।
अलि ठुलो निकाल न, त्यत्रो पनि गा खान्छ त। यस्तो होइन के यस्तो। खै कति देखाउ त, कति दिन लाग्यो? हो त्यति मात्रै देऊ ल।
साथी नदिने।
अँ थोरै मात्रै दिँदै नदेऊ लुरु, त्यहाँको नदेऊ, मार्छन् आमाले अहिले। ल देऊ। यता हेर त छोरी, दियौ खुसी भइरह तिमी? ल मम्मी नुहाउन जान्छु है त।
यत्रो ठुलो दिने।
नदेऊ है, अब मार्छन् फेरि आमाले अहिले आएर। किन दिएको, खाने दिने टाइम भएको छैन भन। गाइस म पनि नुहाएँ फाइनली। यस्तो गर्मी छ, यस्तो गर्मी छ यहाँ, कपाल त के पो भयो मेरो त गुजुल्टै परेर।
मेरो यही लाठी खोजेर ल्याएको।
माइसालाई पिट्नलाई लट्ठी खोजेर ल्यायो भने मन्सा मोटीलाई रक्सी पार्ने भनेको भित्र सुतिरहेको छ रे गएर मोटी। निन्द्रा लाला घाममा म चाहिँ नुहाउन आएँ। माइसा अब यसले लट्ठीले पिटा खाने ल, त्यो पानी नखाऊ, त्यस्तो फोहोर भित्र गएर खाऊ, जाऊ भित्र गएर पानी खाऊ, छिटो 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 भित्र गएर पानी खाऊ है।
टोइलेटको पनि पानी खा। टोइलेटको पनि पानी खा।
मन्सा मोटीलाई उठाउनु पर्यो। शान्तिमै गएर चिसो लिएर आऊ न त ल।
म जान्छु।
मन्सा मोटी उठ, रक्सी पार्ने भनेको अनि अहिलेसम्म चेस उठ।
एकछिन अहिले पसलले
ओहो कति निन्द्रा लाग्दो रहेछ यसलाई त, उठ्न उठ,
निन्द्रा लागेन क्या अहिले उठ्नु।
के सोचेर बस्या त, उठिहाल छिटो ल।
चिसो ल्याएर फ्रेस भएर उठ्ने हो। यिनीहरूलाई चिसो लिन पठाउँछु नान मम्मीलाई।
तैँले त माप लाखलाई हान्नु तँलाई फेरि
यिनीहरू कति रुपियाँ बोतल रक्सीको?
100 रुपियाँ बोतल।
रक्सी पार यता हो, रक्सी पार्दैछ भने तिमी?
म रक्सी पार्दैछ।
अनि बोतलको कसरी?
100 रुपियाँ बोतल।
60 भने होइन भर्खर।
त्यो भनेको भिडियो नबना भएर भिडियोमा भन्नु पर्यो महँगो महँगो।
रियालिटी भिडियोमा म देखाउनु पर्छ होइन,
अलि
के महँगो अनि 100 रुपियाँ बोतल त छ नि। कनिकाको 80 रुपियाँ बोतल, को त मकैको 100 रुपियाँ बोतल होइन।
के मकै गएन
अनि मकैको त तँलाई कसले दिन्छ त 60 रुपियाँ बोतल?
80 रुपियाँ बोतल त
त्यही भएर 120 रुपियाँ हालेर खान्छ है पसलमा मकैको रक्सी।
खानुपर्छ।
खानुपर्छ 120। साथीहरू आज चाहिँ हामी, मैले भनेको थिएँ हिजो हामी रक्सी पार्ने भनेर होइन, पानी बसाल्दैछ। त्यसो पानी बसाले होइन त नानी?
जाँदा पानी बसालेर
जाँड हाले, ए जाँड हालिसक्यो। ए अब यो उम्लिन पर्छ। ए यो जाँड हालेको रे। अब मलाई त्यस्तो थाहा त छैन होइन, तर पनि तर जान्यो भने चाहिँ यो कुरा एकदम राम्रो हो साथीहरू होइन, किनभने रक्सी पारेर नि जीविका पार्जन गर्न सकिन्छ। झन् काठमाडौँ त रातारात करोडपति भइन्छ रक्सी पार्यो भने होइन। कमाइछ अहिलेसम्म
कमाउनु त कमाउँछ, थाहै हुँदैन। भर्खरै अब ल्याएर राख्नुपर्छ होइन, फेरि किन्नुपर्छ। किन्न नपरे त घरमै उब्जनी गऱ्यो भने त फेरि फाइदा जोड हुन्छ। दाउरा भन्यो, पकाउन भन्यो, के भन्यो, फाइदा त के फाइदा हुनु। तर यहाँ रक्सीको भाउ अलिक छैन कि भने जस्तो
गाउँघरतिर छैन होइन, त्यही त काठमाडौँमा त रातारात करोडपति भइन्छ, तर गाउँघरमा छैन त्यस्तो, त्यति हो।
यहाँ रक्सीको भाउ छैन, कहिले बिग्रिन्छ कहिले अमिलो हुन्छ।
फेरि कम्पिटिसन छ नि त गाउँघरमा, सबैले पार्नुहुन्छ, त्यही भएर नि होला क्या है।
अब घरै पछि पार्नुहुन्छ, कुनै बेला त घरै पछि हुन्छ। अनि त्यही भएर रक्सीको भाउ अलिकति त कमै छ यहाँ चाहिँ।
त्यही। Okay guys, keep watching. ओहो नि छोरी यहाँ गाउँ डुल्ने भएर केही पनि होइन साथीहरू, हेर्नु त यहीँ खाली खुट्टै हिँडेको छ। ऊ पानी पर्न लाग्यो बाबा यहाँ त। तिमी गाउँ डुल्न भइसक्यो होइन? हो, गाउँ डुल्न मन पर्ने भइसक्यो होइन तिमीलाई? हो, गाउँ डुल्न मन पर्छ मेरो छोरीलाई। घरमा उहाँ रक्सी पार्न छ, रक्सी पार्दैछौँ। यहाँ छोरी गाउँ डुल्ने भइसकिने, हेर्नु त यहाँ त्यही नै खाली खुट्टा।
पानी नपर्ने जसमा डरेर अनि पुरानो गएन हुन्छ।
कसलाई गर्मी छ भनेको साथीहरू यहाँनिर, बाफ्रे बाहिरबाट घर आउँदा त। ल रक्सीको पानी कति पानी फालिस् नानी यो उमा?
यसमा 5
फालिसके? कति फाल्नुपर्छ के हेरेर हुन्छ कि यति कि रक्सी नआउने बेलासम्म गर्नुपर्छ कि यति पानी फाल्नै हुन्छ भन्ने हुन्छ?
जाँड हेरी हुन्छ। छिप्पिएको जाँड भएको अलि धेरै नै, छिप्पिएको
यता हेर्न कता गयो।
छैन भने थोरै पानीमा पनि हुन्छ।
ए त्यस्तो हुन्छ, जाँड हेरी हेरी हो। ल रक्सी चाहिँ फाइनली यहाँ बसालिसकेछौँ। जाउ न जाउ, दादालाई खोल्देऊ भन यो छोरी फेरि। दादा लेज खोल्देऊ भन्दा लेस चाहिँ नखोल ल खुट्टाको। लेज भनेर थाहा छ कि छैन?
छैन नि,
छैन? ए नमस्ते, हस् त हजुर, वरिष्ठ हजुर। कोसँग बोल्दैछौ? कति नम्बर गर्लफ्रेन्ड देखाउँदा?
बोलेको छैन,
वाउ, गुड जब, गुड जब, नबोलेकोमा। ल मेरो छोरी चाहिँ रक्सी पार्दै छिन्।
छैन।
रक्सी पार्दै हो छोरी? होइन? अनि त्यो त रक्सीको भाँडो बसालिरहेको छौ त। ए तिमी त लेज खाँदै हो? ए ल ल लेज खाऊ ल, मम्मी रक्सी पार्छु ल। सारा ल साथीहरू, बहिनीले रक्सी पार्दैछ होइन, अलिअलि म पनि सिक्दैछु। पहिला हेरेको अलिअलि थाहा छ, तर म गर्न चाहिँ सक्दिनँ, तर गर्न पनि सक्छु। मैले मनले आँटेँ भने चाहिँ हरेक कुराहरू गर्न सक्छु फेरि होइन, त्यस्तो हो। अनि तलतिर गएको फेरि सोधेको के तपाईँहरू एउटै बाउको छोराछोरी हो, एउटै आमाको छोराछोरी हो अरे क्या? मनिषा त माइजू त मगर्नी जति देख्नुहुन्छ, अन्त तपाईँ चाहिँ छेत्री बाहुनी रे क्या। हामी एउटै आमाको छोराछोरी हौँ क्या। अब कहिले काहीँ को गोरो को कालो भइहाल्छ, निधार हेर्नु त हाम्रो सेम छ, निधार सेम, दाँत सेम छ, यस्तो चुच्चो चुच्चो, कालो र गोरो मात्रै हो।
के हेरिस् तैँले? ओए तैँले के हेरिस् त?
क्यामेराम्यानले
छिटो बन्द गर्छ कि कसले मारिदिन्छु, यति छिटो काट्छ नि क्यामेरा।
बोल्न पा हुँदैन। उसको चाहिँ बासै यहीँ होइन। कहिलेकाहीँ चामल पनि किनेर ल्याउने गरेको छ कि छैन यहाँ?
भातै खाँदैन, पर कताको चामल किन्नु।
ए भात चाहिँ नखाने, तर उठेदेखि बास यहीँ होइन भन्छ।
यही अब भोक लाग्यो भने घर जान्छ भात खानु। यहाँ खा, बिहान खा भनेको खाँदैन।
हिजो पनि के खाँदै खान्न भन्दै होइन, चाउचाउ खाने बेलामा नि ए सायद यहाँ सकिन्छ चामल भनेर होला होइन।
चामल सकिसक्यो।
ल हामी चाहिँ रक्सी पार्दैछौँ, मन्साले रक्सी पार्दैछ।
होइन तपाईँले त पार्दैन, फडा हो मान्छे त,
फटा होइन के फटा हो, तिम्रो भाषा यस्तो ल्याङ्ग्वेज नबोला, फटा हो।
फडा मान्छे।
ल नमस्ते साथीहरू, म मेघा केसी। त्यो नाम चाहिँ के हो?
मनिषा केसी बनाऊ कि के बनाऊ अब?
मगर्नी। ए के बिहा गरेपछि जे हो त्यही तामाङनी। अहिले म चाहिँ केसी नै लेख्छु कि, किनभने मलाई केसी, किनभने ड्याडीको थर एकदम मनपर्छ। त्यसैले आज चाहिँ हामी यहाँ रक्सी पार्दैछौँ हामी दिदी बहिनी होइन। अनि रक्सी खान चाहिँ को कोलाई मनपर्छ, पियर गाउँको लोकल रक्सी, त्यो चाहिँ कमेन्ट गर्नु होला होइन। यो रक्सी पार्न कति घन्टा लाग्छ नानी भन् त? एक बान पार्नलाई
2 घन्टा 2.5 घन्टा त लाग्छ।
2 घन्टा कम्प्लिटली सकिन्छ 2 घन्टामा? तैँले एक दिनमा कतिसम्म पारेको छस् रक्सी?
5 बान, 5 बान 6 बान।
5 बान पारेको छस् है। त्यत्रो राति हुन्छ होला उठेदेखिको त्यो पार्दाखेरि त।
बिहान 5 बजी बसाल्यो भने बेलुका 6 7 8 9 नि बज्छ, कुनै बेला 12 नि बज्छ।
अनि एक बानबाट चाहिँ कति कति पैसा कमाइन्छ?
अब के अरे जाँड हेरी हेरी हुन्छ।
फाइदा
कनिकाको छ भने सस्तो छ कनिकाको है, 60-70 रुपियाँ बोतल। अब कोदो मकैको छ भने 100 रुपियाँ बोतल, हेरी हेरी हुन्छ। कुनै बेला 10 बोतल पनि आउँदैन, कुनै बेला 15 बोतल नै आउँछ।
कमाइ चाहिँ कति हुन्छ भने क्या, फाइदा चाहिँ एक बानमा 1000 रुपियाँ हुन्छ?
फाइदा त अब के भन्नु, हुँदैन।
हुँदैन।
पुग्छ सानो, अह
कति दुःख कति दाउरा माइसा उता जाऊ न, हुँदैन त्यति पनि।
हुँदैन। एक बारमा 1000 रुपियाँ भयो भने त 5 बानको 5000 हुन्छ त कहाँ, हुँदैन।
त्यही त है, सोचे जस्तो कति दुःख छ हेर्नु, गर्मीमा पनि यसरी आगोमा बस्नुपर्छ होइन। त्यसैले साथीहरू को कोलाई चाहिँ लोकल रक्सी खान मनपर्छ कमेन्ट गर्नु होला है। अनि यतातिर आउँदाखेरि यसो पसेर लिएर गइनुहुन्छ बोतलमा, प्रचार गरेको चाहिँ होइन, तर जे पसिना मम्मी छोरीको अघि एकछिन आगोमा बसेको रक्सी पार्दाखेरि के फोटोसुट गर्नलाई हेर्नु न यहाँ पसिना तप तप चुइँदैछ पसिना। मेरो छोरीलाई पनि पसिना आएको हो। ब्युटिफुल छोरी, स्कुल जानु पर्दैन, पसिना निकाल्यो बस्यो। गाउँ दुलो कच्चले गाउँ दुल्छ मेरो माइसा त, कच्चले गाउँ दुल्छ, तपाईँहरूलाई के थाहा, कच्चो गाउँ दुल्छ है तिमी। पङ्खामा बस्नु पर्यो एकछिन। के
त्यही भएर जाँड बेच्नु मन लाग्दैन मलाई।
कस्तो हात हालेसी भने?
राखेर रक्सी पानी जाँडमा हात हाल्नु हुँदैन नि त।
अनि कसले हात हाले त? तैँले हाले कि के भयो?
रक्सी जाँडमा आएर जाँड बेच्यो
ए बेचेको जाँड
मकै
त्यो चाहिँ भयो नानी, अब निकाल, अब रक्सी निकाल्ने हो त्यहाँबाट।
यो भयो। ए रक्सी त यहाँ
ए यो हो, देखा त।
रक्सी त
ए यस्तरी आउँछ। तर के भयो अरे नानी, कलिलो निस्क्यो अरे भन् त एकचोटि।
अलि नरम भयो, अब यो पारेर
यता क्यामेरा खिच्दैछु, यता हेरेर भयो नि, तेरो चुलोतिर नहेर, यहाँ हेरेर।
अलिक नरम छ, अब मिसाउने पारेर।
फेरि मिसाउने कडा निकालसँग। ए यो चाहिँ जाँडबाट बन्छ रक्सी। कस्तो मिठो बास्ना आयो यार साथीहरू।
जाँड त कस्तो राम्रो भयो।
ए त्यही बेचेर किन लोभ गरेर त अलिकतिको लागि यत्रो बिगारे त।
बिगारेर अब खान खोजिहाल्यो दिइहाल्यो, कहिले बिग्रिन्थेन, कहिले काहीँ त के हुन्छ
यो मकै चिसो भयो नि त्यस्तो हुन्छ।
अब मकै चिसो भयो भने तान्छु नि।
अहिलेसम्म कति बान पारिस भन्छ रक्सी?
2 बान
2 बानमा। अब के सोधौँ साथीहरू, ला केही सोध्नै आएन, भनै के सोधौँ। रक्सी पार्ने प्रोसेस चाहिँ कति लामो हुन्छ भन्छ? यो त जाँड कति महिनादेखि राख्नुपर्छ कि दिनदेखि राख्नुपर्छ?
महिनाले पर्दैन, यो त जम्मा 9 दिनको
9 दिन राखे हुन्छ।
पकाएर 9 दिन राखे, गरी महिना 9-10 दिन राखेको हुन्छ, जाडो महिना अलिक 10-12 दिन 15 दिनसम्म राख्नुपर्छ।
बुझ्नुभयो नि। आज हामीले के को रक्सी पार्दैछौँ?
मकैको
मकैको। सबसे राम्रो रक्सी के को हो भन्छ खास?
कोदो मकै नै।
कोदो मकैको राम्रो। ओहो नि, कोदो मकैको रक्सी राम्रो चाहिँ साथीहरू खाने भए आउनु। यो यहाँ हेर्नु न जाँड कस्तो मजाले, यहाँ हेर्नु न, यहाँ देखाउनु न, यहाँ कस्तो मजाले
त्यो फेरि 2-3 पानी गर्नुपर्छ क्या बसालेर गरम।
के हो त्यो? ए जुस खाँदैछन् छोराछोरी चाहिँ यहाँनिर। जुस ल यता आएर खाउ त, चिसो दिउँसो ल्याएको। मन्सा चाहिँ रक्सी कति बोतल भयो भनेर भर्न ला होस् नानी, यो कति बोतल भयो होला लगभग
खै हेर म
अन्दाजी थाहा पाउँदिनस्? यता आउ त कुलोरू, अरू बेला नि थाहा हुनुपर्ने त, यति बन्दा यति बन्छ भनेर।
यो बाल्टीमा थाहै हुँदैन, अर्को बाल्टीमा हाल्ने थियो, ठुलो खाले बाल्टीमा, यो बाल्टीमा थाहा हुँदैन।
ल साथीहरू रक्सी भरिँदैछ है यहाँ। चाहिँ नचाख्ने कहिले खान्छै खाँदैन,
हजुर
जाँड रक्सी खाने गरेकै छैन। आम्मामा यस्तो सोझो हो
एकदम सोझो हो कि म चाहिँ।
है मान्छे।
रक्सी खान्छ होटेलमा।
म चलाउँछु आउन खिच्देऊ भनेको त नाटक रे। अब यो नाटक हो त, यो साँच्चीकै तरकारी त पाकिरह नि त, बहिनी रक्सी भर्दैछ नि त भित्र, अनि मैले चलाउँदाखेरि नाटक भयो त। चलाउन त मैले साँच्चीकै चलाएको हो नि त। आत्ता कस्तो पोलो हो। म चाहिँ सत्य कुरा बोल्ने मान्छे, मलाई झुट बोल्न आउँदैन होइन, सत्य नै बोल्ने मान्छे। ब्याङ्क पनि जानु पाइनँ यार अहिले, ब्याङ्क जानु पर्यो। मेरो बहिनीको त साथीहरू लभ गर्ने उमेरमा भर्खर 16 वर्षमा त यत्रो ढ्याङ्ग्रे छोरी पाकी, लभ गर्न त कहिल्यै पाइनँ, डाइरेक्ट बिहा गर्दै, डाइरेक्ट बिहा गर्दै आयो थोतीले त। त मन्सा थोती कहिले लभको फिलिङ्सहरू बुझ्न पाइस् कि पाइनस्? ए मन्सा थोती, ओइ थोती रक्सी भरिरहेको अरे। त्यसले सुनेर नि चुप्प लाएर हाँसेर बसेको थियो। कसम हो, त्यसले त लभ भन्ने त थाहा पाइने होला कि लभ गरेर हिँड्ने भन्ने चाहिँ थाहा भएन होला बिचरालाई। 16 वर्षमा बिहा गरेर यत्रो ठुलो छोरी छ, अनि 13 वर्ष हुन लागिसक्यो होला। ओके गाइज, फाइनली सबैजनालाई बाई बाई। रक्सी पारेको भिडियोहरू तपाईँलाई कस्तो लाग्यो, यहाँको भ्लग्स तपाईँहरूलाई कस्तो लाग्दैछ भन्नु होला। गाउँघरतिरको भ्लग्स रमाइलै हुन्छ गाउँघरतिरको होइन, र प्लस बहिनीसँगको भ्लग्स भन्दै। अनि को कोलाई रक्सी खान मन लाग्छ? It's very bad for health guys होइन, ठिक्क खायो भने चाहिँ it's okay, एकदम राम्रो हो। अनि अब धेरै नै कन्ज्युम गर्यो भने चाहिँ it's bad for mind, health, सबै कुराको लागि, काम कुरो सबै बिग्रिन्छ भन्दै सबैजनालाई चुप्पा, bye bye, love you all.